हेलो हाई नमस्कार दर्शक नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै हामी चाहिँ मेचीदेखि महाकालीसम्मका जनप्रतिनिधिहरूको गर्नुभएको कार्य जनता समक्ष हाम्रो अनलाइन मिडियाको तर्फबाट जनता समक्ष पुर्याउने कार्य गरिरहेको छौँ र पक्कै पनि कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। अहिलेको बसाइमा हामी घुम्दै फिर्दै लेटाङ नगरपालिका वडा नम्बर 9मा आइसकेको छौँ र पक्कै पनि हामी वडा अध्यक्षज्यूसँग पनि केही कुराकानी गर्न आइसकेको छौँ र पक्कै पनि हामी वडा अध्यक्ष पनि तमतारी अवस्थामा भइसक्नु भएको छ। अहिलेको बसाइमा हामी स्वागत गर्न गएको छौँ अध्यक्षज्यूलाई। स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुरको परिचय पाउनु होला।
हजुर, मेरो नाम नन्दप्रसाद खतिवडा हो।
हजुर।
लेटाङ नगरपालिका वडा नम्बर 9 बाट गरेको छु।
ए जस्तै तत्कालीन हजुरको यस वडामा के कस्ता विकास भइरहेको छ?
अब यो जस्तो हाम्रो वडामा चाहिँ के छ भनेदेखि अब नगरपालिकाबाट जुन तपाईँको अब 5-6 वटा सेसनको लागि पैसा सिलिङ बजेट आउँछ, त्यो सिलिङ बजेटको आधारले हामीहरूले यहाँ कार्यक्रम गरेका छौँ।
हजुर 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 हजुर
त्यसमा पनि विशेष गरी के छ भने हाम्रो यो मोरङ जिल्लाको उत्तरी पूर्वपट्टिको चाहिँ एउटा पहिलेको लागि चाहिँ यो जातीय गाउँपालिका हो, त्यसको 9 नम्बर वडा हो।
हजुर
अहिले चाहिँ तपाईँको लेटाङ नगरपालिका वडा नम्बर 9 भएको छ यहाँ।
हजुर
अब यो चाहिँ हाम्रो तपाईँको पञ्चायती कालभन्दा पनि बहुदलीय व्यवस्थादेखि यो विशेष गरेर चाहिँ सिँचाइको सुविधा भएको कारणले यो विशेष गरेर यहाँको आम कृषकहरू खेती किसानमा राम्रो लागेको छ सब्जी खेतीमा।
हजुर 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 हजुर
र यो सब्जी खेतीबाट तपाईँको अहिले पहिलेदेखि पनि हाम्रो यहाँबाट त्यो सब्जीहरू काठमाडौँ जाने हो।
हजुर
अहिले पनि टमाटर खेती भएर चाहिँ अत्याधिक टमाटर खेती हुन्छ यहाँ, विशेष गरी सब्जीमा यहाँका कृषकहरू लाग्छन्।
हजुर
त्यसको लागि हामीहरूले गर्ने कुरोहरूमा हाम्रो चाहिँ यहाँ के छ भनेदेखि विशेष गरेर मान्छेहरूलाई जिउनको लागि पानी, जग्गा मात्रै भएर त्यसको पूर्वाधार मात्रै भएन त्यसको लागि बिउ बिजन होइन, यी हरेक हामीहरूले विशेष गरेर चाहिँ यहाँ चाहिँ एक कट्ठा बराबर तपाईँको मान्छेहरूको भनाइ चाहिँ के छ, 30-35 हजारसम्म पनि भाउ भयो भने हामी एक कट्ठा बराबर निकाल्छौँ भनेर।
हजुर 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 हजुर।
त्यसो भएदेखि हामी ल त भनेर हामीहरूले त्यो चाहिँ फ्री 6 लाखसम्म हामीहरूले कृषकहरूलाई चाहिँ यो टमाटरको बिउ खरिद गरेर हामीले त्यसरी निःशुल्क वितरण गरेर चाहिँ उहाँहरूको आय आर्जनमा हामीहरूले सहयोग गरेका छौँ।
ए ए हजुर
अनि त्यसको साथसाथै हाम्रो यो भूगोलको आधारले पैनी अलिक खराब छ, त्यो पैनीलाई व्यवस्थापन गर्नको लागि हामी वर्षै पछि पैनीको लागि सहयोग गरिरहेका छौँ, पानीको लागि व्यवस्था मिलाइरहेका छौँ।
हजुर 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 हजुर
त्यसमा पनि हामीले गत सालदेखि यो 9 नम्बर वार्डलाई विशेष गरेर पानी नै हो रहेछ भन्ने उद्देश्यले कृषिहरूलाई सहज होस् भन्ने खातिरमा हामीहरूले यो पुरा एउटा योजना हामीहरूले चाहिँ 20 लाख छुट्याएर एउटा यो आकारको पैनी सायद तपाईँहरूले हेर्नु पूर्वपट्टि एउटा लगभग तपाईँको 2 किलोमिटर लगभग अन्दाज छ, त्यहाँ हामीहरूले एउटा यो आकारको पैनी बनाउन सफल भएका छौँ।
हजुर हजुर हजुर। ए
अब यो पालि गौरवको योजना भनेर हामीहरूलाई 25 लाख आएको छ।
हजुर
त्यो 25 लाखले अर्को जहाँ समस्या पानीको समस्या छ त्यसलाई पैनी बनाउन हामीले त्यसरी लगाएका छौँ।
हजुर हजुर
अनि यहाँ तपाईँको बहुजातीय बहुभाषीय बहुसांस्कृतिक देश हाम्रो नेपाल, हाम्रो वार्ड त्यस्तै छ।
हो हजुर
त्यसले हामीलाई यहाँ ब्राह्मण, छेत्री, राई, लिम्बू, तामाङ, गुरुङ होइन इत्यादि छन्।
हो हजुर हजुर
ती साथीहरूलाई चाहिँ हामीहरूले चाहिँ उहाँहरूको धर्म संस्कृति बचाउनको लागि हामीहरूले उहाँहरूलाई पनि आफ्ना संस्कार अनुसारका बाजा हामीहरूले लगभग पहिलो साल तपाईँको ड्रेससहित तामाङलाई किनिदियौँ, तामाङदेखि पछाडि हामीहरूले राईलाई किनिदियौँ, राईदेखि मगरलाई किनिदियौँ, मगरदेखि हामीहरूले चाहिँ तपाईँको लिम्बूलाई किनिदियौँ होइन, त्यसरी किन्यौँ।
बचाउनको लागि हो। ए हजुर हजुर हजुर।
र ब्राह्मण जातिहरूलाई पनि उहाँहरूलाई पनि 1 लाख बराबरको हामीले सामग्री उपलब्ध गराएका छौँ।
ए हजुर
हामीहरूले यहाँ सबै जातिहरूलाई पक्षपात नगरिकन सबै जातिहरूलाई आफ्ना बाजा गाजाबाट आत्मनिर्भर बनाएका छौँ होइन,
हजुर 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 हजुर। भनेपछि सबै जातिलाई हजुरले समेटेर लानु भएको छ, एकदम राम्रो गर्नुभएको छ हजुरले।
एकदम समेटेका छौँ होइन। अर्को कुरो के छ भने हाम्रो यहाँ बहुजातीय बहुभाषी बहुसंस्कृति भएको ठाउँले गर्दाखेरि हामीहरूले केन्द्रबाट 50 लाख रकम उपलब्ध गराएर लिम्बू जातिहरूको एउटा सङ्ग्रहालय भवन बनाएका छौँ, त्यो पनि यसैपालि हो।
एकदमै हजुर। ए एकदम राम्रो हजुर।
अनि अर्को फेरि राई जाति आदिवासी जनजातिहरूको लागि भनेर हामीले प्रदेशबाट 25 लाख रुपियाँ ल्याएर पुनः फेरि अर्को भवन सम्पन्न गरिसक्यौँ होइन, दुईवटा भवन भइसक्यो।
ए ए दुईटा भवन सम्पन्न गरिराख्नु।
अब अर्को यो आधारभूत स्वास्थ्य केन्द्र हो।
हजुर
यसको गत साल हामी प्रदेश गएका थियौँ, स्वास्थ्य मन्त्रालयमा गएर हामीले 20 लाख रुपियाँ ल्याएर अब यो काम सुरु हुँदैछ।
हजुर।
अर्को तलो होइन, यो तलो सुरु हुँदैछ।
ए एकदमै धेरै विकास गर्नुभएको छ हजुरले। हजुर
अनि अब यो वडा कार्यालय भर्खर बनेको, यो वडा कार्यालयमा जम्मा तपाईँको 5 कट्ठा 2 धुर जग्गा छ।
हजुर हजुर।
त्यो 5 कट्ठा 2 धुर जग्गा किनेको होइन, सबैले दान दिएको हो।
ए दान दिए, ओहो।
यो दान दिएको जग्गा भएकोले गर्दाखेरि हामीले यो भवन बनाएर अहिले बाहिर देख्नु हुँदैछ होला त्यो होइन।
हजुर हजुर हजुर। अँ, भवन भर्खर बन्दै हजुर हजुर।
यसैपालि अब यसलाई डेकोरेसन हुन बाँकी नै छ। अनि यो हामी यो भवनमा अहिले यसो काम चलाउ सरेका मात्रै हौ, यो उद्घाटन हुन बाँकी छ होइन।
अँ, बाँकी छ।
अब यो उद्घाटन हुँदाखेरि यसलाई चाहिँ अझ व्यवस्थित गरेर अनि यहाँ जग्गादाताहरूलाई चाहिँ राम्रो तरिकाले शिलालेख लेखेर सम्मान गरेर होइन, सबै जात जातिको मान्छेहरूलाई सबैलाई बोलाएर एउटा उत्सव नै गर्ने सोच गरिरहेका छौँ होइन।
ए हजुर हजुर। ए एकदम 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 राम्रो।
अनि अर्को कुरो भन्नुहुन्छ भने हाम्रो यस ठाउँलाई अति समस्या विकट, यो दुर्गम ठाउँ हो, अहिले पो सुगम छ होइन। यो दुर्गम विकट ठाउँ भएकोले आर्थिक स्थिति मानिसमा अलिक कम भएकोले गर्दाखेरि हामीहरूले सहज होस् भनेर विदेशबाट युवाहरूसँग सम्पर्क गरेर विदेशकै पैसाले भए पनि हामीहरूले आफ्नो वडामा एउटा एम्बुलेन्स यसपालि स्थापना गरेका छौँ।
हजुर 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 हजुर।
अहिले चल्दैछ, वडाबाट एउटा एम्बुलेन्स चल्दैछ होइन।
ए जस्तै हजुरले एउटा विदेशको कुरा गर्नुभयो, जस्तै हाम्रो यहाँको नेपाली कृषकहरू छ नि, उहाँहरूले एउटा एकदमै दुःख गरेर आफ्नो छोराछोरीहरूलाई शिक्षित बनाएको हुन्छ, तर एकदमै शिक्षित भए तापनि उहाँ चाहिँ अन्तिममा विदेश जान बाध्य हुन्छ।
भने हजुर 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 हजुर
यो विषयमा के भन्न चाहनुहुन्छ हजुरले?
जस्तो तपाईँको कतिपय साथीहरू अब यो तपाईँको अहिले यो विदेश जाने सिस्टम छ नि, अब यो विदेश जाने सिस्टम चाहिँ सरसर्ती हेरेर यहाँ भने यहाँ को धनी को गरिबको टुङ्गो छैन।
हजुर हजुर।
यहाँ तपाईँको प्रधानमन्त्रीका छोरा पनि गएका छन्, मुख्य सचिवका छोरा पनि गएका छन्, न्यायाधीशका छोरा पनि गएका छन् होइन, अनि सबैका गएका छन्।
हो, एकदम एकदम सही। हो, गएको छ, गएको छ। हजुर।
लगभग तपाईँको अहिले राष्ट्र नै त्यो विदेश गएको कारण त्यही विदेशको पैसाबाट राष्ट्र चलेको छ नि।
हो
त्यसले गर्दा कतिपय मान्छे आएका छन्, कतिपय मान्छे छन्, अब कतिपय मान्छे मृत्यु भएका पनि छन् होइन।
हो,
त्यो मृत्यु हुने मान्छेहरूको लागि हामीहरूले यहाँबाट पनि नगरपालिकाले पनि केही राहत दिन्छ, हामीहरूले पनि केही सहयोग गरेका छौँ उनीहरूलाई।
एकदम।
उहाँका विद्यार्थीहरूलाई छात्रवृत्ति, गरिबका छोराछोरीहरू पढ्छन्, धनीका छोराछोरी त विदेश जान्छन् होइन, गरिबका छोराछोरीहरू पढ्छन्।
हजुर। विदेश जानु।
हामीहरूले क्याम्पसमा पढ्ने विद्यार्थीहरूलाई क्याम्पसमा पनि छात्रवृत्ति हामीले वार्डबाट उपलब्ध गराएका छौँ।
ए
मावि स्तरमा पढ्ने विद्यार्थीहरूलाई पनि हामीहरूले पैसा छुट्याएर उहाँहरूलाई छात्रवृत्ति दिएका छौँ होइन।
ए एकदम एकदम राम्रो।
अनि तपाईँको अर्को लागि तपाईँको अब जुन अब जस्तो विभिन्न रोगीहरू छन्, जस्तो त्यस्ता रोगीहरूको त राज्यले नै लिइरहेछ होइन, राज्यले हामी यहाँबाट सिफारिस गरेर उहाँहरूलाई जस्तो कतिपय अपाङ्ग हुनुहुन्छ, अपाङ्ग हुनेलाई बैशाखी व्यवस्था मिलाइदिएका छौँ होइन।
हजुर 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 हजुर। ए एकदम एकदम
हामीहरूले कसैलाई पनि यहाँ कसैलाई पक्षपात गरेका छैनौँ हामीहरूले। अनि अर्को कुरो के छ भने गरिबी न्यूनीकरणको लागि हामीहरूले जस्तो सामुदायिक वनहरूसँग हामी साझेदारी गरेर हामीसँग चारवटा सामुदायिक वन छन्।
एकदम एकदम एकदम। हजुर हजुर हजुर
एउटा त तपाईँको सदाबहार सामुदायिक छ, एउटा बसन्त हरियाली सामुदायिक छ, एउटा कोपिला सामुदायिक वन छ, एउटा स्वर्गद्वारी सामुदायिक वन छन्।
हजुर हजुर हजुर।
यी चार सुरमा छन्। यी वनहरूबाट उहाँहरूको पनि बजेटिङ गर्दाखेरि गरिबी न्यूनीकरणलाई उहाँहरूले सहयोग गर्नुहुन्छ। जस्तो उहाँहरूले घर छैन भने उहाँहरूले काठ दिनुहुन्छ, उहाँहरूले काठ दिनुभएपछि म यहाँबाट टिन दिन्छु
ए ए ए एकदम राम्रो रहेछ।
होइन।
हजुर एकदम।
उहाँहरू काठ दिनुहुन्छ, उहाँसँग रिपोर्ट माग्छु, उहाँहरूलाई हामी काठ दिन्छौँ, टिन दिन्छौँ होइन।
तपाईँले टिन दिनुहुन्छ। हजुर। टिन टिन अँ
त्यसरी उहाँहरूको पनि व्यवस्थापन हामीहरूले गरिरहेका छौँ।
अँ।
भनेपछि अब हामीहरूले चाहिँ राज्यको पैसा राज्यले जुन नीति ल्याएको छ त्यो कहीँ कन्चुवाई नगरिकन सही तरिकाले सही ठाउँमा हामीले विनियोजन गरेर सञ्चालन गरेका छौँ।
हजुर हजुर। एकदम एकदम हजुर।
हजुर हजुर
दर्शक श्रोतावृन्दहरूसँग तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि उहाँले एकदमै समान तरिकाले व्यवहार गरेर विकास गरिरहनु भएको छ। जस्तै उहाँले राईलाई राईको ड्रेस किनिदिने, लिम्बूलाई लिम्बूको ड्रेस किनिदिने र लिम्बूलाई लिम्बूको भवन बनाइदिने र उहाँले जस्तो मान्छे त्यस्तोलाई त्यस्तै राम्रो तरिकाले उहाँले जस्तो लाग्छ त्यस्तै विकास गरेर देखाइदिनु भएको छ। उहाँ एकदम राम्रो हुनुभएछ, जस्तै उहाँले एकदमै राम्रो गरिदिनु भएको छ।
त्यसमा अर्को पनि छ तपाईँको, अर्को पनि छ तपाईँको, त्यसमा अर्को पनि छ तपाईँको के छ भनेदेखि हामीसँग बहुजाति बहुसंस्कृति ठाउँ भएपछि आफ्ना मन्दिरहरू छन् नि, जस्तो गणेश मन्दिर छ, शिवालय मन्दिर छन् होइन, साकेला थान छ, लिम्बूहरूको छ होइन।
हजुर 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 ए हजुर हजुर
यी साथीहरूलाई वार्षिक रूपमा जस्तो अब साकेला कार्यक्रममा आउनु आँट्यो नि, उहाँलाई पनि हामी खर्च सहयोग गर्छौँ।
हजुर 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 हजुर
मठ मन्दिर, दुर्गा पूजा, यी कुनै ठाउँमा हामी कन्सहयोग गर्दैनौँ।
ओ एकदम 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 अध्यक्षज्यू।
त्यही तरिकाले हामीले सञ्चालन गरिरहेका छौँ। अब किनभने हाम्रो अलिकति भूगोल ठुलो, जनसङ्ख्या कम भएको नगरपालिका पर्छ, त्यसले बजेट अलिक कम आउँछ र पनि हामीहरूले त्यो बजेट अनुसारले सही तरिकाले सबैलाई सहयोग गरिरहेका छौँ भन्दै हजुरहरू चाहिँ अब आउनुभयो यहाँ आएर हजुरहरूसँग आफ्ना कुराहरू सेयरिङ गर्न पाएँ होइन।
हो जनसङ्ख्या हो हजुर ए सकेको हजुर एकदम एकदम हजुर हस् हस्, धेरै धेरै धन्यवाद।
र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् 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 हस्।
धन्यवाद, नमस्कार।
जस्तै अध्यक्षज्यू हजुरले अब कार्यकाल 3 वर्ष भइसक्नुभयो, जस्तै अब हजुरको 2 वर्ष कार्यकाल रहेको छ, जस्तै यो 2 वर्षको कार्यकालमा अब के कस्ता विकास गरेर देखाउँछ भन्ने केही सोचहरू बनाउनु भएको छ कि?
हाम्रो विशेष गरेर यहाँ चाहिँ के छ भने, विशेष गरेर अब हामीसँग के छ भने यो खानेपानीको समस्या होइन, बाटाघाटाका समस्याहरू होइन, यो गरिबी न्यूनीकरण सम्बन्धीका कुराहरू छन्, स्वास्थ्य सम्बन्धीका कुराहरू छन् होइन, शिक्षा सम्बन्धीका कुराहरू छन्।
हजुर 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 हजुर
अनि अरू छ तपाईँको अब यो सुरक्षितको हिसाबले चाहिँ तपाईँको सडक बत्तीको कुरोहरू पनि छ, हामीले सडक बत्ती विस्तार गरिरहेका छौँ।
हो हजुर हजुर
अनि अर्को सुरक्षितै हिसाबले तपाईँको सिसी क्यामेरा जडान गरिरहेका छौँ, त्यसलाई निरन्तरता दिइरहनुपर्छ होइन।
हजुर हजुर एकदम ए एकदम एकदम
त्यसैले भनिसकेपछि यस 9 नम्बर वार्ड एउटा चाहिँ भौगोलिक दृष्टिकोणले पनि हामीसँग त्यत्रो खोलाले लगिहाल्ने र पहिरोले पुरिहाल्ने होइन, नदीले बगाइहाल्ने, त्यस्तो चाहिँ हाम्रो चाहिँ मेची महाकाली भण्डारी सडक छ होइन, बिचमा अरू सडक हामी निर्माण गर्दैछौँ भनेदेखि सकेसम्म हाम्रो लक्ष्य भनेको आम नागरिकलाई सुस्वास्थ्य र निरोगी र सम्पन्न गर्ने उद्देश्यले हामी चलिरहेका छौँ।
हजुर हजुर परिहाल्ने हजुर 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 खुसी बनाउनु एकदम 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 राम्रो। जस्तै अब अध्यक्षज्यूलाई अब हजुरको विकासको कार्यहरू सबै बताइसक्नुभयो। जस्तै दर्शक श्रोतावृन्दहरू समक्ष हाम्रो अध्यक्षज्यूले गर्नुभएको यो विकास समानता कस्तो लाग्छ हजुरहरू समक्ष? पक्कै पनि जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा हामीहरू कार्यक्रम पनि अन्तिम चरणमा आइसकेको जानकारी गराउँदै हजुरलाई फेरि पनि अर्को प्रश्न गर्न गइरहेको छु। जस्तै धरानका चर्चित मेयर, स्वतन्त्र मेयर हुनुहुन्छ, उहाँले चाहिँ एउटा श्रम गरेर श्रम पार्क बनाउनु भयो, श्रम गरेर पानीहरू पनि ल्याउने कोसिस गरिरहनु भएको छ र यो श्रम अभियानलाई चाहिँ हजुरको के भन्न चाहनुहुन्छ?
श्रमको लागि चाहिँ म के भन्न चाहन्छु भने म चाहिँ तपाईँको म 18 वर्ष अध्यक्ष मात्रै भएको खानेपानीमा।
हजुर। ओहो हो, हजुर हजुर
यो मरुभूमि हो, यो मरुभूमिमा सत्ता दर्ता नै, केही नै, जग्गा नै, तपाईँको 50,000 लिटरको ट्याङ्की थियो।
हजुर हजुर हजुर
अहिले आएर तपाईँको 50,000 लिटरको म भइसकेपछि संस्था दर्ता गराएँ, क्षमता वृद्धि गरेँ, त्यतिबेला ट्याङ्की स्थापना गरेँ, जग्गा थिएन जग्गा 6 कट्ठा जग्गा लिएँ, 2टा पक्की भवन बनाएँ, एउटा गोदाम बनाएँ, कम्पाउन्ड घेरा गरेँ, तपाईँको लाख लाख लिटरका ट्याङ्की 3-4 ट्याङ्की बनाएँ, पाइपलाइन विस्तार गरेँ।
हजुर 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 हजुर
63मा तपाईँको 110को पाइप लगाइयो होइन।
हजुर हजुर
त्यसबाट जातिमा प्रत्येक घर घरमा पानी पुर्याउने काम मैले हर्क साम्पाङजीको भन्दा दह्रो आफू खटेर त्यसरी काम गरेँ।
हो हो हजुर
अर्को कुरो तपाईँको यो ठाउँमा पैनीको समस्या थियो।
हजुर
पैनी तपाईँको यो मोरङ जिल्लाको उत्तरी भेगको सबैभन्दा विकट र धेरै जग्गा तपाईँको 500 बिघा जति ऊ गरेको श्री किसान पैनी टेक्रा गोडा छ।
ए
त्यसमा 18 वर्ष म अध्यक्ष भएँ। त्यो अध्यक्ष भएर त्यो पैनी अहिले तपाईँको मोरङ जिल्लाकै नमुनाको रूपमा बनाएपछि तपाईँ त्यो भिरमा पानी देख्नुहुन्न।
ए ओहो ए हो
आरसिसी स्ल्याब लगाएर माथिबाट गाडी कुद्छ, नम्बरीमा पानी निकालेर अहिले तपाईँको पानी होइन, पानी अहिले नहर जस्तो भएर पानी चलिरहेछ।
ए एकदम राम्रो हजुर ओहो
अर्को कुरो तपाईँको विद्यालयमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि भएँ म।
हजुर हजुर
त्यतिखेरको बेलामा तपाईँको विद्यालयको समस्या त अरू भइरहेको शिक्षा सम्बन्धीको।
हजुर हजुर हजुर
दोस्रो कुरा तपाईँको कम्पाउन्ड थिएन, कम्पाउन्ड घेरा गरेँ, भवन बनाएँ, त्यसमा व्यवस्थापन गरेर त्यहाँ एउटा चाहिँ परीक्षा तब त्यसो भएपछि त्यहाँ अहिले चाहिँ परीक्षा केन्द्र बनेको छ होइन, त्यो गरेँ।
हजुर हजुर हजुर
तपाईँको मठ मन्दिरहरूमा तपाईँको कहिल्यै फेरि नपाउने गरी मैले बनाएको अध्यक्ष भएर बनाएको मठ मन्दिर चाहिँ त्यसरी बनाएको छु भने म तपाईँको 35 सालदेखि म अहोरात्र सामाजिक अध्यक्षै भएर हरेक सङ्घ संस्थामा गएर तपाईँको खानेपानी भन्नुहुन्छ कि सिँचाइ भन्नुहुन्छ, अर्को सिँचाइ भन्नुहुन्छ कि पथे जाने सडक भन्नुहुन्छ कि होइन, शान्ति समितिको भन्नुहुन्छ कि विद्यालयको भन्नुहुन्छ कि होइन, भएर तपाईँको पहिलोचोटि म पञ्चायतीकालमा 35 मतले हारेँ भने बहुदलमा तपाईँको 145 मतले हारेँ उपाध्यक्षमा होइन।
ए ए हजुर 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 हजुर। ए हजुर हजुर।
तपाईँको अहिले यही ठाउँमा आएर तपाईँको मैले चाहिँ म एउटाले मात्रै जितेछु, फेरि एउटाले मात्रै जितेँ मेरो पार्टीबाट 86 मतले जितेँ, बुझ्नु भएन।
ए ए
यो चाहिँ तपाईँको यो चाहिँ एमालेको बाहुल्यता भएको ठाउँ। त एमाले साथीहरूले पनि मलाई चाहिँ यो मान्छेले काम गर्छ भनेर उहाँहरूले पनि मलाई भोट दिएर जिताउनु भयो होइन, म काङ्ग्रेसबाट हो।
ए ए कुन पार्टीबाट जित्नुभयो हजुर? ए
त्यसैले म के भन्छु भने म अहिले के भन्छु, मलाई पार्टीभन्दा पनि म मानवता बोकेको मान्छे हो, मानवता बोकेको, मलाई पार्टी आफ्नो ठाउँमा छ, तर म यो ठाउँमा आएपछि म जनप्रतिनिधि हुँ।
मानवता भएको एकदमै हो
म एउटा चाहिँ मानवीय हैसियतले पहिले पनि मैले गरेको छु, त्यही गरेर मलाई यो ठाउँमा ल्याउनु भएको, अब पनि म गरि नै रहनेछु भन्ने प्रतिबद्धताका साथ आम 9 नम्बरका नागरिकहरूलाई म त्यही अवगत गर्न चाहन्छु।
हो एकदम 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 एकदम। एकदम। हस् हस् हुन्छ, धन्यवाद।
धन्यवाद, नमस्कार,
हस्, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।